भारतमा मारुति सुजुकीको क्रेज कति छ भन्ने कुरा तपाईँ यो स्टललाई हेरेर देख्न सक्नुहुन्छ। यो स्टलमा भर्खरै कम्पनीले सुजुकीको ई भिटारा लन्च गरेको छ। हर्टेक ई प्लेटफर्ममा लन्च भएको यो मारुति सुजुकी ई भिटाराको यो कम्प्लिट बडी स्ट्रक्चर तपाईँ यहाँ देख्न सक्नुहुन्छ। बिचमा ब्याट्री छ, अगाडि इलेक्ट्रिक सप्लाई युनिट छ, चारैवटा चक्काहरू तपाईँ यसमा देख्न सक्नुहुन्छ। यसलाई कम्प्लिट रूपमा गाडीले तयार गरेको गाडी चाहिँ अब म तपाईँलाई देखाउन गइरहेको छु। आउनुहोस्, यहाँ सबै जति पनि गाडीहरूमा भिड छ, यो सबै भिड ई भिटाराको हो। यहाँ पनि तपाईँ देख्न सक्नुहुन्छ ई भिटारा, ये अगाडि ग्रिन प्लेटमा ई भिटारा लेखिएको छ। यहाँ गाडी हेर्ने मान्छेहरूको भिड छ, भित्र क्यामेरा लिएर सब साथीहरू भिडियो गर्दै हुनुहुन्छ। यतापट्टि पनि छ। समग्रमा यसलाई केही मिनेट अगाडि लन्च गरेको निकै आक्रामक लुक्समा तपाईँ यसको फ्रन्टलाई पाउनुहुन्छ भने यसको साइड बडी प्यानल पनि अहिले भर्खर हामीले देखाएको टोयोटाको गाडीको लगभग उस्तै छ। तपाईँ देख्न सक्नुहुन्छ यसको यो बुट, यसको यो व्हिल छ, एउटा फरक पृथक जुन मारुति सुजुकीले अहिलेसम्म प्रयोग गर्दै आएको भन्दा बिल्कुलै फरक र नयाँ। चार्जिङ केबल सहितको यो बुट पनि तपाईँ नर्मल्ली ठुलो पाउनुहुन्छ यसमा। सँगसँगै गाडी एसयुभी हो, यद्यपि यो इलेक्ट्रिक भएको कारणले क्रस ओभर एसयुभी भन्दा ठिक हुन्छ। यो अब भारतमा लन्च भइसकेको छ। केही समयपछि नै तपाईँहरूले नेपाली बजारमा पनि यसलाई पाउनुहुनेछ। आज हामीले तपाईँलाई यो गाडी देखायौँ। तपाईँ देख्नुहुन्छ यति अग्लो मान्छे गाडीमा हुनुहुन्छ, सायद उहाँलाई अलिकति लेग रुमको केही प्रब्लम चलिरहेको छ, तर ठिकठाक साइजको मान्छेका लागि चाहिँ यो गाडी धेरै अप्ठ्यारो नहोला। एकदमै ठिक देखिएको छ, फिट देखिएको छ, फ्ल्याट छ, सिट बेन्च सिट हो, तर जुन मेटेरियल्सहरू छ त्यो एकदम सफ्ट मेटेरियल्सको प्रयोग गरेको छ, लेदर सिट हो। यसको डिटेल अगाडिको सिटहरू हेर्दाखेरि भेन्टिलेसनहरू छ, किन भन्दा इन्डियामा चाहिँ विशेष गरिकन जाड गर्मी समय धेरै रहने भएको कारणले यहाँ हिटेड भन्दा पनि भेन्टिलेटेड सिटलाई अलिक बढी नै जोड दिइन्छ। यसको हार्ड टप मेटेरियल्स प्रयोग भएको छ ढोकाहरूमा पनि। खास यसमा सफ्ट टच मेटेरियल्स एकदमै कम प्रयोग गरेको छ कम्पनीले। ठिकठाकको छ फिनिसिङ, सुजुकी हो। यसै पनि इन्डियामा धेरै मान्छेको चासो रहने नै भयो। यसको इन्टेरियर म देखाउँदैछु, एक minute. Steering two spoke steering wheel छ, ड्युल कलरमा ड्यासबोर्ड छ, ब्ल्याक एन्ड कलर तपाईँ यसमा देख्न सक्नुहुन्छ। एसी भेन्टहरू जुन सुजुकीले यसअघि प्रयोग गर्दै आएको थियो लगभग उस्तै छ। ड्युल क्लस्टर जोडेको छ एकै ठाउँमा, तर जुन प्लेसिङ छ त्यो चाहिँ तल र माथि गरेर दिएको छ भने यहाँ गियर सेलेक्टर अलिकति पृथक तरिकाले दिएको छ। तपाईँ होल्ड, पार्किङ सबै चिजहरू यहाँ पाउनुहुन्छ, मोडहरू यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ, ड्राइभिङ मोड यहाँ छ। केही अगाडि बटमहरू दिएको छ, त्यो बटमहरू चाहिँ स्पेसल्ली एसीसँग जोडेर आएका बटमहरू तपाईँ यहाँ पाउनुहुन्छ। अरू सब ठिकठाक छ। आजभोलि नेपाली बजारमा निकै मोडर्न टाइपका विद्युतीय सवारी साधनहरू तपाईँ देख्न सक्नुहुन्छ, तर यो सुजुकीले आफ्नो ट्रेडिसनल डिजाइनमा यसलाई तयार गरेको छ। यो ढोकाको मेटेरियल्सहरू, यो ड्यासबोर्डको मेटेरियल्सहरू सबै ब्ल्याक, पियानो ब्ल्याकमा तपाईँ धेरै ठाउँहरू पाउनुहुन्छ, तर जुन सफ्ट टच मेटेरियल्स यदि खोज्दै हुनुहुन्छ सुजुकीको गाडीमा भने त्यो पाउनुहुन्न। तर सिट चाहिँ क्वाइट गुड, सिट एकदम सफ्ट छ, जुन ग्रिप छ त्यो ग्रिप पनि तपाईँ यसमा पाउन सक्नुहुन्छ। यहाँ सनरुफ पनि पाउनुहुन्छ तपाईँ, यो साइजमा छ, यो सानो साइजको सनरुफ तपाईँ यसमा प्रयोग गर्न सक्नुहुन्छ। अरू सबै बटमहरू यहीँ छ, ठिकठाकको गाडी छ। सम्भवतः अबको 3-4 महिनामा नेपाली बजारमा यो गाडी आउनेछ। चाँडै नेपाली बजारमा आइसकेपछि यो गाडीको डिटेल रिभ्यू लिएर तपाईँहरूका माझ आउने नै छौँ। अहिलेलाई यो क्राउड, यो मास र यो भिडलाई हेर्दै तपाईँ सुजुकीका गाडी हामीले जति देखाउन सक्यौँ त्यसलाई हेर्दै केही सूचना राख्नुहुनेछ भन्ने आशा गर्न सक्छौँ।